दर्शक, यतिखेर हामी कपिलवस्तु जिल्लाको विजय नगर गाउँपालिका बद्दोरमा छौँ। यहाँको समस्या के हो, तपाईँहरूलाई चाहिँ के भएको हो?
यहाँ सर हुलाकी राजमार्गले निर्माण गर्न लागेको बाटो नक्साको बाटो छोडेर हाम्रा जनताहरूको नम्बरी जग्गा मिच्ने।
हेर्नुहोस्, यहाँदेखि पुरा हाम्रो गाउँमा पिच भइसक्यो। 350 घर ढोरी एउटै गाउँमा सब।
यो हुलाकी राजमार्ग टेन्डर प्रक्रिया नेपाल सरकारले टेन्डर प्रक्रिया गरिसकेपछि यसको डिपिआरका कुरा, इलाइनमेन्टका कुराहरू विगतका सरकारहरूले कहिले गरे, कतिखेर गरे, यसलाई हामीलाई थाहा छैन।
नक्साको बाटो सबै कभर गरेर नपुगेको खण्डमा हामीले जति उताबाट उनीहरूको नक्साको बाटो नक्साको के अरे नापी नम्बरी जग्गा लिन्छन् त्यति हामी पनि नम्बरी जग्गा दिन तयार छौँ।
समग्र हामी हाम्रो विजयनगरभित्र पर्ने सडकभित्र हामीले सबैसँग समन्वय, छलफल, उहाँहरूसित सहकार्य गऱ्यौँ।
गिरा है, गिरा है, जहाँ जग्गा है सरकारी बाटो का वहाँ नहीं गिरा है। जहाँ हम हो पीड़ित हैं।
म मान्छु।
बाटोको जग्गा सबै लिएर नपुगेको खण्डमा उताबाट पनि त्यति लिगोस्, यताबाट पनि त्यति लिगोस्, उताबाट भन्दा पनि हामीले अझ 1-2 फुट बढी नै दिन तयार छौँ, तर दुवैतर्फको जग्गा चाहिँ नि लिनुपर्छ।
डिपिआरको विषयमा हामीलाई पनि जानकारी छैन।
विकास हुन्छ भने विनाश हुन्छ कि हुँदैन?
लगभग विजय नगर गाउँपालिकाभित्र 500 जति घरहरू भत्किएका छन्। 500 जनाभन्दा बढी मान्छेहरू यसबाट प्रभावित भएका।
अब यहाँको देख्दाखेरि सब ठिकै देखिन्थ्यो पहिला पहिला, तर यहाँ अब अलि काखा पाखा हुन देख्दैछु।
हम तू अपने बेटवा खातिर एक ठो मोह लागत है, हमरा तीन बेटा नहीं मोह लागत है। अरे ना वो हमार सड़क जगह ये माया है, हमरा अपने नंबर में नहीं माया है।
तपाईँ हेर्दै हुनुहुन्छ, विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ, netnepal.com, त्यसै गरी बुद्ध अनलाइन टिभी, त्यसै गरी बुटोल नेटवर्क यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी कपिलवस्तु जिल्लाको विजय नगर गाउँपालिका बद्दोरमा छौँ। पटक पटक स्थानीयवासीको फोन हाम्रो मोबाइलमा बजेपछि हामी यो ठाउँसम्म आएका छौँ। वास्तविक यो ठाउँको जनगुनासो के रहेछ भनेर बुझ्नको लागि हामीसँग हुनुहुन्छ स्थानीयवासी, यतिखेर हामीसँग हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँको समस्या के हो, तपाईँहरूलाई चाहिँ के भएको हो?
यहाँ सर हुलाकी राजमार्गले निर्माण गर्न लागेको बाटो नक्साको बाटो छोडेर हाम्रा जनताहरूको नम्बरी जग्गा मिच्ने र मेरो आफ्नै निजी जग्गा मिच्न लागेको हुनाले हामी पटक पटक हुलाकी राजमार्ग र वडा कार्यालयमा धाउँदा धाउँदै वडा कार्यालय र हुलाकी राजमार्गको इन्जिनियरको समन्वयमा एक दिन बाटो नक्साको बाटोबाटै खनियो।
हजुर
अर्को दिन बाटो खन्दा खन्दै अर्को दिन मेयर साहबको फोन आएर हुलाकी राजमार्गका कर्मचारीलाई दबाब दिएर रोकाए र रोकाउँदाखेरि जबरजस्ती मेयर साहबले प्रशासन ल्याएर जबरजस्ती यो घर फोड्दे हेनतेन भनेर पनि भन्नुभयो।
हजुर
अनि हाम्रो यो यसमा साथ दिने हाम्रा वडा नम्बर 7 का वडा अध्यक्ष दिनेश चौधरी, मेयर गोपाल बहादुर थापा र प्रेम बहादुर कलवार जुन एक दिन अगाडि समन्वय गरेर बाटो खनाइराखेको थिए, उहाँ आफै स्वयं उभिएर म केही पनि जान्दिनँ, मलाई केही पनि थाहा छैन भनेर उहाँ भनेर जबरजस्ती त्यो बाटो खनाउन लाग्नुभयो।
हजुर। जस्तै यहाँ पारी पनि देख्यौँ हामीले, यो सरकारी जग्गा नै हो, यो सरकारी जग्गा नै हो।
सरकारी जग्गा नै हो सर, सरकारी जग्गा नै हो।
यो स्कुल पनि रहेछ यहाँ नजिकै।
स्कुलको पछाडिपट्टि सर नाला त्यो खोदाएछौँ हामी, स्कुलको पछाडिपट्टिसम्म नक्साको बाटो रहेछ।
हजुर हजुर,
यतापट्टि सर 60 मिटर नक्साको बाटो रहेछ।
यसको पारिपट्टि।
हजुर, पारिपट्टि यो अहिले जहाँ हामी उभिएछौँ त्यसको यतापट्टि 60 मिटर नक्साको बाटो रहेछ।
सुरुमा डिपिआर तयार गर्न आउँदाखेरिमा हुलाकी राजमार्गका जति कर्मचारीहरू हुनुहुन्थ्यो नि, त्यतिखेर तपाईँहरू हुनुहुन्थ्यो?
होइन सर, हामीले त कसैले यो तपाईँ जोसुकैले पनि सोध्न सक्नुहुन्छ, हुलाकी राजमार्गका कर्मचारी नाप्ने बेलामा के गरेका हुन्, कसो गरेको हुन् सोद्धाखेरि पनि उहाँहरूले केही पनि हामीलाई केही थाहा छैन, हामीले उहाँहरू सिधै भन्नुभएको हो। हामी नाप्ने काम हाम्रो हो, के हुन्छ कसो हुन्छ कहिले बन्छ त्यो हामीले सोद्धाखेरि त्यहाँसम्म पनि उहाँहरूले भन्नुभएको हामीलाई केही जानकारी छैन भनेर भन्नुभएको थियो।
तपाईँलाई जानकारी नै थिएन यो बाटो यहाँसम्म पुग्छ अथवा यो बाटो यतातिर रहन्छ, यतातिर मिचिन्छ भन्ने जानकारी नै?
हामीलाई जानकारी थिएन सर, हुलाकी राजमार्गको जानकारी पनि गरेन, हुलाकी राजमार्गको जानकारी पनि गरेन। लास्टमा पहिला सुरुमा त के गरेको थियो, परिपत्र गरेको थियो नक्सा बाटोबाट 15 मिटर दायाँ र 15 मिटर बायाँ गर्ने। पछि आएर चाहिँ यो कसरी कसरी अब हुलाकी राजमार्गले अरू कर्मचारीले कसरी कसरी मिल्यो माटोमा फेरि यो 18 मिटरमा झारियो। तर सुरुमा जानकारी त 30 मिटरको हो।
जस्तै यो 18 मिटरको बाटो जुन हुलाकी राजमार्गको मापदण्ड छ नि, त्यो मापदण्ड विपरीत भएको छ भन्नुभएको तपाईँ।
हजुर,
त्यो 18 मिटर हुँदाखेरिमा तपाईँको जग्गा पर्छ कि पर्दैन यता?
होइन, 18 मिटरको लिँदाखेरि हाम्रो जग्गा पर्दैन सर। तपाईँको 30 मिटर 52 मिटर जे जति बनायो भने म जग्गाको बाटोको जग्गा दिनलाई म डराएको होइन सर। म दिन्छु 10 मिटर 5 मिटर लाई पनि म दिन्छु, तर नक्साको बाटोबाट बिचमा दायाँ बायाँ बराबर लिन पर्यो सर। मेरो भनाइ त्यति हो।
तपाईँको भनाइ चाहिँ नक्सामा जुन बाटो राखिएको छ, कायम गरिएको छ, त्यसको बिचबाट मेरो 10 मिटरै छोड्न पऱ्यो भने म छोड्छु, पारी पनि लिनु पऱ्यो, वारी पनि बराबर लिनु पऱ्यो भने तपाईँको माग त्यही हो।
त्यो कायम गर्ने अपुग भएको छोड्छु सर, म खुसी। हजुर हजुर सर, म त्यसमा तयार छु। म माग्दै हो।
तपाईँको माग। अरू यहाँ हुनुहुन्छ, अरू पनि स्थानीय हुनुहुन्छ, दिदी हुनुहुन्छ, म दिदीतिर गएँ। यो के हो वास्तवमा तपाईँलाई चाहिँ के भएको?
हो सर, मेरो जग्गा अगाडि बाटोको जग्गा चाहिँ निकै छोडिएर यता आफ्नो नम्बरी जग्गा मिचिँदाखेरि कसलाई पिर पर्दैन र बेसरी ऊ समस्या परेको छ, बेसरी पीडित छु सर म। अनि हाम्रो भनाइ के छ भने यो जुन नक्साको बाटो सबै कभर गरेर नपुगेको खण्डमा हामीले जति उताबाट उनीहरूको नक्साको बाटो नक्साको के अरे नापी नम्बरी जग्गा लिन्छन् त्यति हामी पनि नम्बरी जग्गा दिन तयार छौँ। हामी नम्बरी जग्गा दिन कन्जुस छैनौँ, तर बाटोको जग्गा चाहिँ सबै कभर गरोस्। बाटोले आफ्नो जग्गा हुँदा हुँदै आफ्नो जग्गा छोडी छोडी हाम्रो नम्बरी जग्गातिर आउँदाखेरि हामीलाई यो साह्रै पीडा भएको छ सर।
तपाईँको मतलब हामी जग्गा दिनको लागि कन्जुसाइ गरेको होइन, हामी विकास विरोधी पनि होइनौँ, तर चाहिँ न्याय हुन पर्यो।
होइन र
बाटोमा चाहिँ यता पनि जति बाटो दुवै पक्षको जग्गा चाहिँ लिन पर्यो, यता पनि जग्गा जति लिन्छ नपुगेको खण्डमा हामीले 10 मिटर पनि 5 मिटर जति मिचिया छ 10 मिटर दिन पनि तयार हुन्छ।
दुवै पक्षको जग्गा दिन तयार छौँ, तर चाहिँ नि बाटोको जग्गा सबै लिएर नपुगेको खण्डमा उताबाट पनि त्यति लिगोस्, यताबाट पनि त्यति लिगोस्, उताबाट भन्दा पनि हामीले अझ 1-2 फुट बढी नै दिन तयार छौँ, तर दुवैतर्फको जग्गा चाहिँ नि लिनुपर्छ। एकतर्फी जग्गा लिएर एकतर्फी दबाब गरेर हामीलाई चाहिँ नि यसरी अन्याय गरियो सर। हामी यो अन्यायमा परेको हुनाले न्यायको ढोका ढकढकाउन हामी चाहिँ नि यति हिँडिराखेका छौँ, यति हिँडिराखेका छौँ। हामी हुलाकीमा पनि कतिपटक पुगिसक्यौँ, हामीले त्यहाँ पनि निवेदन हालेका छौँ। हामी अदालत पनि जान हामी पछि पर्ने छैनौँ। हामीले जहिलेसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी लडिराख्नेछौँ सर, लडिराख्नेछौँ। हामीले यो नक्साको बाटो चाहिँ नि पुरै कभर गरेर बल्ल चाहिँ नि नपुगेको खण्डमा दिन तयार छौँ, नत्र भने हामी दिन सक्दैनौँ। हामीले चाहिँ नि यसैको लागि हामी अहिलेसम्म न्याय खोज्दै कति ठाउँ तडपिराखेका छौँ, कति ठाउँ पुगिराखेका छौँ र कति ठाउँ पुग्ने पनि छौँ सर।
छु।
के छ यो पहिला तपाईँहरूलाई यो बाटो यति हुन्छ भनेर पहिल्यै जानकारी थियो
जानकारी थिएन सर। त्यो नाप्दाखेरि सोद्धाखेरि फेरि कसैले भनेनन् कि के हुन्छ के हुन्छ।
कि तपाईँहरूले सोध्दै सोध्नु भयो कि सोध्दै सोध्नु भयो भने यहाँ अगाडि
सोध्ने मान्छे सोधेछन् सर, तर तिनीहरू बताएनन् के,
सोधेर पनि उहाँहरूले जवाफ दिनु भएन
दिनु भएन। यो निर्धारित कुरो कसैलाई थाहा थिएन, हाम्रो यहाँ जनतालाई कसैलाई थाहा थिएन सर।
यो बाटो के हो?
अब हाम्रो सोचाइमा के छ कि बिच सडकबाट आधा जग्गा उताको आधा यताको बनाउने, कसैलाई दुःख नदिने, काखापाखा नगरिकन बाटो बनाउने।
यो बाटो यो जति कायम गरिएको बाटो थियो पहिला चाहिँ यहाँबाट यता थियो, यहाँबाट लगभग तपाईँको 5 मिटर, लगभग 5 मिटर केही हाराहारीमा यहाँसम्मको जग्गा चाहिँ यसरी लिएको छ। दर्शक, यो के हो, यो वास्तविकता के हो भन्ने विषयमा हामी फेरि पनि गाउँपालिका अध्यक्ष लगायत वार्ड अध्यक्षसँग पनि कुराकानी गर्दैछौँ। यसै गरी हामी हुलाकी राजमार्गका कर्मचारीहरूसँग पनि हामी कुरा गर्दैछौँ। यो सत्य तथ्य के हो भन्ने बारेमा हामीले चाहिँ स्पष्ट उहाँहरूको विचार, उहाँहरूको पीडा, यदि साँच्चीकै पीडामा हुनुहुन्छ भने उहाँहरूले न्याय पाउनुपर्छ। हामी यहाँबाट यति भन्न चाहन्छौँ। स्थानीयवासीहरूको भनाइअनुसार कुनै ठाउँमा धेरै धेरै जग्गा मिचिएको छ, कुनै ठाउँमा सानो साँघुरो बाटो बनाइएको छ, यस्तो हुनु हुँदैन। र त्यसै गरी बिच बाटोबाट यता आधा र उतापट्टि जति मिसिन उतापट्टि पनि आधा आधा हुनपर्छ। हामी विरोध गर्दैनौँ।
तर यस्तो छ कि जस्तो मेरो सोचाइ अनुसार कि यता पनि जाओस् उता पनि जाओस्, दुइटैतिर जाओस् है।
हजुर।
जस्तो यहाँ 60 मिटर, कहीँ 45 मिटर, कहीँ 32 मिटर बाटा हुँदा हुँदा अर्कोको नम्बरी नमिचोस्। अरू के भनौँ सर, अरू त भनिसकेछन् सबै।
अर्को तपाईँले चाहिँ तपाईँको पनि राय यो हो कि बाटोको बिच बाटो नापेर दुईतिर बराबर जग्गा होस् भन्ने तपाईँको स्थानीयको पनि चाहना त्यही हो।
हजुर हजुर हजुर, त्यही हो सर।
वास्तविक पीडित उहाँ हुनुहुँदो रहेछ, पीडितै जस्तो लाग्छ तपाईँलाई जति जग्गा मिचिनु भएको छ नि?
पीडितै छन्। हजुर हजुर हजुर।
केही समय अगाडिदेखि हामीलाई गाउँलेहरूले केही विवादित विषयको बारेमा यहाँसम्म हामी रूपन्देही जिल्लाबाट आयौँ, यहाँसम्म बोलाउनु भयो, त्यसको तपाईँसँग पनि हामी आउँदैछौँ। यो अलिकति विवादित विषयको रूपमा लिनुभएको छ गाउँलेहरूले, यो चाहिँ हुलाकी राजमार्गको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
यो हुलाकी राजमार्ग टेन्डर प्रक्रिया नेपाल सरकारले टेन्डर प्रक्रिया गरिसकेपछि यसको डिपिआरका कुरा, इलाइनमेन्टका कुराहरू विगतका सरकारहरूले कहिले गरे, कतिखेर गरे, यसलाई हामीलाई थाहा छैन, हामीलाई जानकारीमा रहेन।
हजुर,
पछि यो निर्माण कार्य सुरु हुँदै गर्दा यहाँ साइडमा पर्ने ठेकदार साहबहरूले, यहाँ हुलाकी सडकका इन्जिनियर साहबहरूले हामीसित समन्वय गर्दै गर्दा यहाँ बाटो धेरै साँघुरो थियो। हुलाकी सडकका नाममा यो बाटो भए तापनि बाटो त्यो हिसाबको ठुलो चौडा केही पनि थिएन। नितान्त त्यो सडकहरू निर्माण गर्ने क्रममा यहाँ थुप्रै कुराहरू छलफलका विषय बने, थुप्रै साथीहरूले अवरोधका विषयहरू उठाउनुभयो। समग्र हामी हाम्रो विजयनगरभित्र पर्ने सडकभित्र हामीले सबैसँग समन्वय छलफल उहाँहरूसित सहकार्य गऱ्यौँ। छलफल धेरै पटकको छलफलपछि यो बाटोको महत्त्व, यो बाटोले भोलि हामीलाई पार्ने दीर्घकालीन, यो यहाँ एउटा सङ्घर्ष समिति बनेको थियो।
सरले छलफल चाहिँ कसरी गर्नुभयो?
सङ्घर्ष समिति ठ्याक्कै 200-400 मान्छेहरूको सङ्घर्ष समिति बनेको थियो। उहाँसित हामी पटक पटक छलफल गऱ्यौँ, औपचारिक अनौपचारिक छलफल गऱ्यौँ र यो बाटोको विषयमा उहाँहरूलाई हामीले हाम्रो जिम्मेवारी भन्दा पनि नेपाल सरकारले हिजो डिपिआर तयार गरेर, इलाइनमेन्ट तयार गरेर ठेक्का प्रक्रिया लगाएको छ। यो बाटो हाम्रो लागि महत्त्वपूर्ण छ, भोलि हाम्रो लागि दीर्घकालीन हिसाबले यो ठुलो यो क्षेत्रलाई विकासका हिसाबले प्रभाव पार्नेछ। त्यस कारणले हामीले यो बाटो दिउँ, गर्न पर्छ, गर्न अवरोध नगर्नुहोस्।
सरलाई थोरै काटेँ मैले। स्थानीयको गुनासो के छ भन्दाखेरिमा हामीलाई यो डिपिआर तयार पार्दा पनि हामीलाई कुनै जानकारी भएन, कुनै सङ्घ संस्थाले कसैले पनि हामीले पटक पटक सोद्धा पनि यो के गर्न लाउनु भयो भनेर सोद्धा पनि उहाँहरूले केही पनि जानकारी दिनु भएन। एकैचोटि आएर बाटो खनेर यस्तो गर्नुभएको छ, हामीलाई केही पनि थाहा छैन भन्नुभएको छ, के हो सर?
डिपिआरको विषयमा हामीलाई पनि जानकारी छैन।
हजुर
मैले अघि पनि भनिहालेँ, यो कहिले डिपिआर गर्यो, कहिले यसको इलाइनमेन्ट तयार गर्यो, हामीलाई थाहा छैन। ठेक्का परिसकेपछि हामी खुसी भयौँ, हर्षित भयौँ, बाटो बन्नुपर्छ भन्ने पक्षमा लाग्यौँ र सबै पक्षसँग हामी छलफल गऱ्यौँ, पीडित पक्षसँग पनि गऱ्यौँ, अरू आम राजनीतिक दलका साथीहरूसित पनि गऱ्यौँ, सबैसित छलफल गऱ्यौँ र त्यसरी हामी सबैलाई सहजीकरण गर्नका लागि अनुरोध गऱ्यौँ र काम सुरु भयो।
सर, यो एरियाको मेयरको नाताले स्थानीय पनि हुनुहुन्छ, स्थानीय पनि तपाईँहरूकै स्थानीयकै मातहतबाट सञ्चालन हुने सरकार, यतिखेर चाहिँ उहाँहरूले स्थानीयलाई पनि मिलाउँदै लानुपर्ने यो जिम्मेवारी त तपाईँको छ नि।
हो, एकदम हामी मिलाउँदै लग्यौँ। लगभग विजय नगर गाउँपालिकाभित्र 500 जति घरहरू भत्किएका छन्।
हजुर
500 जनाभन्दा बढी मान्छेहरू यसबाट प्रभावित भएका छन्। कसैको जग्गा गएको छ, कसैको घर गएको छ, कसैको गोठ गएको छ, न कुनै न कुनै मान्छेहरू 500 भन्दा बढी मान्छेहरू यहाँ प्रभावित हुनुभएको छ है। लगभग अहिलेसम्म काम गर्दै आउँदाखेरि 98%, 99% काम सम्पन्न भएका छन्। एका ठाउँमा यस्तै अवरोध थोरै आएका छन्। हामीले त्यही हुलाकी सडकले जहाँनिर समन्वय गर्छ त्यहीँनिर हामीले सहजीकरण गर्ने, छलफल गर्ने, त्यसरी अगाडि बढेका छौँ।
सरले थोरै तपाईँले पनि बताइदिनुहोस्, तपाईँ पनि अझ टच हुनुहुन्छ, उहाँ चाहिँ अलिकति सबै हेर्न पर्ने भएको हुनाले उहाँले चाहिँ पुरा नभ्याउन पनि सक्नुहुन्छ होइन, त्यसको लागि तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ प्रत्यक्ष यहाँको के हो भन्ने कुरा उहाँलाई भन्दा अझ बढी तपाईँलाई पनि, उहाँ पनि थाहा हुन्छ तर अझ बढी तपाईँलाई थाहा हुन्छ। के हो सर यो विषय अलिकति थोरै प्रश्न पारिदिनु हामीलाई।
यो 500वटा घर प्रभावित हुँदाखेरि
हजुर
त्यस्तो मैले कुनै पनि विवाद आएन। गाउँपालिकाले जसको टिन उड्यो, जो चाहिँ बेघर भयो, उसलाई जस्ता पाता टिन दिएर पाइप दिएर त्यसलाई व्यवस्थापन गरेको छ।
हजुर,
र हुलाकी विभागले जब यो नक्सा बनाउँदाखेरि हामीले जानकारी गरेन, अनि जहाँनिर हुलाकीले बनाएर गइसकेको नक्सामा त्यहाँ बाटो बनाउन मिल्ने कि नमिल्ने एउटा कुरा त्यसै उठेको छ। दोस्रो कुरो 98% काम सकिँदाखेरि कुनै पनि विवाद नहुने, 2% काम आएर अन्त्यमा विवाद हुँदाखेरि विकास हुन्छ भने म तपाईँको एउटा पत्रकारको नाताले हजुरसँग सोध्छु, विकास हुन्छ भने विनाश हुन्छ कि हुँदैन?
त्यो ध्रुव सत्य छ, विकास विनाशको ध्रुव सत्य छ, तर चाहिँ अब स्थानीय त्यसको व्यवस्थापन पनि कसरी गर्नुभएको छ भन्ने कुरा हो।
त्यो विनाश हुन्छ त्यसपछि मात्रै विकास हुन्छ। हो, त्यो व्यवस्थापन भनेको जस्तै यहाँ पटक पटक विवाद हुँदाखेरि ल उहाँहरूको मुद्दा सर्वोच्चमा छ, तर यहाँ 98% काम सक्दाखेरि त्यो मुद्दा पनि त सर्वोच्चमा छ नि। एउटा विकास हुँदैछ, उहाँ जुन मान्छेले विवाद उठाउनु भएछ उहाँ पनि एउटा सामाजिक मान्छे हो। उहाँले कहिले भन्नुहुन्छ मैले राजनीतिक प्रतिशोधले मलाई सताइरहेछन्, कहिले भन्नुहुन्छ कि म गरिब भएर सताइरहेछन्। विजयनगर गाउँपालिकामा यस्ता पनि जनता छन्, लगभग 30देखि 40 जना जसको जग्गै छैन, कहीँ पनि जसको जग्गै छैन, एक धुर पनि जग्गा छैन, त्यस्तो मान्छेले पनि हामी व्यवस्थापन गरेका छौँ। र उहाँको कुरा जुन अहिले एउटा सरले आउनुभएछ, जुन हाम्रो यादव सरको कुरा, यति ठुलो बाटो बन्दैछ, उहाँको सानो एउटा कुना जाँदैछ र त्यो कुना हटाउँदैमा के यति ठुलो समस्या पर्यो कि अझ यति यो बाटो पुरै अवरोध गरेर हरेक काम रोकेर अहिले
लगभग तपाईँको छ नि यो बिच बाटोबाट उतातिर चाहिँ सार्वजनिक जग्गा अलरेडी त्यही नै छ होइन, त्यो चाहिँ बाटोमा जग्गा छैन, त्यो राखिया छैन, तर चाहिँ यता पूर्जाको जग्गा चाहिँ लगभग धेरै नै मिचिया छ भनेर भन्नुभएको छ।
त्यो कब्जा भइसकेछ। कब्जा हुलाकी बाटोले चलन चल्तीको बाटो, यो हुलाकी मात्रै होइन, देशमा जति पनि बाटो छ, चाहे त्यो अदालतबाट, अहिले यो हुलाकी बाटोमा एउटा फैसला भएछ पिपरीमा वार्ड नम्बर 5 मा, बाटो अर्को ठाउँमा चलिरहेछ र नक्सा उसले अर्को ठाउँमा बनाएको छ। जिल्ला अदालतले फैसला पनि गरेछ, फैसला गरेको 4-5 महिना भयो, तर बाटो त्यहीँ बनेको छ जहाँनिर उसले कोरेको छ नक्सा, किनभने चलन चल्तीकै बाटोमा नक्सा बनाउने हो, त्यो बाटो बनाइरहेछ उसले, कि त्यो अदालतले फैसला गरिदिन पर्यो। अहिले सर्वोच्चको कुरा हुँदैछ नि, जुन यो सर्वोच्चले बाटो रोकेछ, 2 वर्षदेखि चलिरहेको मुद्दा सर्वोच्चले रोकिरहेछ भने के यो यहाँको जनताले के गर्ने? एकजना जनता, एकजना व्यक्तिको लागि 99% जनताले हामी के गरिदिने? त्यो अँध्यारोमा ढकेलिदिने?
तपाईँहरूले चाहिँ त्यसको उहाँहरूलाई सम्बन्धित त्यो पीडित पक्षहरूलाई मुआब्जाको पनि व्यवस्था गर्नुभएको छ।
त्यो मुआवजा सरकारको काम हो,
होइन, नर्मल्ली जति पनि हुलाकी सडकमा घरहरू भित्किए उहाँसित हामी बस्यौँ, सम्पर्क समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ र समग्रमा उहाँ सङ्घर्ष समिति थियो, सङ्घर्ष समितिले पनि हामीलाई सहयोग गरेको छ सबै कुराहरू होइन। र उहाँहरूलाई हामीले के गर्यौँ भने जसको घर भित्किएको छ उहाँलाई गाउँपालिकाबाट टिन उपलब्ध गराइदिने कुराहरू, गोठ भत्किएको छ भने पनि घर भत्किएको छ भने उपलब्ध गराइदिने, सबै मान्छेलाई उपलब्ध गराइसकेका छौँ होइन। र जसको घर भत्किएको छ उहाँलाई उपलब्ध गराएका छौँ। र मैले भने उहाँले 98 भन्दा 99% काम सम्पन्न भएको छ। उहाँ पनि हरेक मिटिङमा सहभागी हुनुहुन्छ, जसले आवाज उठाउँदै हुनुहुन्छ। उहाँले विभिन्न कारणलेबाट जे जे भने पनि उहाँहरू पनि हरेक मिटिङमा सहभागी हुनुहुन्छ। उहाँहरूको सङ्घर्ष समिति गठन थियो, सङ्घर्ष समितिले अदालतमा मुद्दा दिएको छ। त्यो अदालतमा मुद्दाको विषयमा सहयोग गर्ने कुराहरू पनि हामी पनि प्रतिबद्धता छौँ। भोलि राज्यले क्षतिपूर्ति दिँदै गर्दा हाम्रो पालिकाको मान्छेले पाउनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ होइन। र भोलि राज्य अदालतले जे फैसला गर्छ त्यसलाई चाहिँ सबैले मान्ने गरी भोलि जानुपर्ने बाध्यता हुन्छ। त्यस कारणले त्यो क्षतिपूर्तिको लागि सहयोगका कुराहरू पनि हामीबाट पनि सहयोगका कुराहरू पहल गर्ने कुराहरू रहेका छन्। र अन्त हामीले यो तत्कालै गर्नुपर्ने क्षतिपूर्तिका कुराहरू, राहतका कुराहरू, सबैलाई टिन दिने कुराहरू, कसैको जग्गा छैन त्यो थोरै एकैछिन अरूको जग्गामा व्यवस्थापन गर्ने, अरू खाली जग्गामा व्यवस्थापन गर्ने काम पनि गरेका छौँ। त्यसरी 99% काम सम्पन्न भएको छ। यति एउटाको कारणले यो कालोपत्रे हुन रोकिएको छ। अहिले ठेकेदारसित म समन्वय गर्दाखेरि असारभन्दा पहिले म यो गाउँपालिकासम्म कालोपत्रे सम्पन्न गर्छु भनिरहनु भएको थियो, तर यही कारणले रोकिएको हो। यहाँ पनि हामीले उहाँलाई पनि धेरै पटक अनुरोध गऱ्यौँ, धेरै पटक अनुरोध गऱ्यौँ, धेरै पटक अनुरोध गऱ्यौँ कि ल डाक्टर साहब, उहाँ डाक्टर भन्छन् उहाँलाई, यादवजीलाई, सबै कुराहरू सम्पन्न, सबै ठाउँमा विवाद रहित बनेको छ, त एउटाले गर्दा यो विवाद बनिरहेको छ, यत्रो काम रोकिरहेको छ होइन। र उहाँको धेरै पनि जान्न, बढीमा एक आध मिटर जान्छ, एक आधा मिटर कति जान्छ, ठ्याक्कै नापले यकिन छैन त्यो मलाई जान्छ। त्यस कारणले अरूको घर भित्किँदै गर्दा अरूको ती तीन तला घर भित्किएका छन् होइन, गोठहरू भित्किएका छन्, घरबार विहीन भएका छन्, जग्गा विहीन भएका छन् मान्छेहरू। र उहाँहरूसित हामी फेरि प्रत्यक्ष कसैलाई पनि जबरजस्ती होइन, कसैलाई पनि दबाबमा होइन, कसैलाई पनि हामीले दार धम्की देखाएर होइन, सबैसित पटक पटक औपचारिक अनौपचारिक धेरै पटक छलफल गऱ्यौँ र त्यो सहजीकरणमा काम बनेका छन्। हाम्रो हुलाकी सडकको अनुरोधमा इलाइमेन्टभन्दा बाहिर कहीँ पनि गएको छैन। हामीले सबैलाई अनुरोध गरेर इलाइमेन्टमै हामीले खन्न लगाएका छौँ,
यो हुलाकी सडकको मापदण्डमै काम गर्नुभयो,
काम गरेका छौँ हामीले।
त्यही भएछ, फरक छैन त्यसको।
अरू विषय हुलाकी सडकलाई बुझ्नु होला है।
यत्रो हेर्नुहोस्, यहाँदेखि उहाँ पुरा हाम्रो गाउँमा पिच भइसक्यो। 350 घर धुरी एउटै गाउँमा, सबभन्दा बढी नोक्सानी भएको हाम्रो गाउँमा। अब त्यो पिच पुरा भइसकेछ। अनि एउटा घरले गर्दाखेरि अखिल नगरपालिकाले यहाँ नापेको हो, नगरपालिकाले नक्सा तयार गरेको हो, अनि सबै नापेर गएछन्। आफ्नो नापानुसार यहाँहरूले काम गरिराख्नु भएको छ। अनि आएर स्थानीयलाई बजाउनुहुन्छ।
माइक दूध पिए हो जे, माइक दूध पिए हो जे, ते ऊपर 10 हाथ नंबर में देबावे, ऊपर हाथ 10 हाथ नंबर में देबावे।
दुईटा नम्बर लिउँ न, म तिनीहरूलाई
सर दुईटा घर गएछ, एउटा सेलर मिल गयो, बिना कामको भएछ।
यो गाह्रो हुन्छ है काम गर्न तपाईँहरूलाई नि, अब काम गर्न गाह्रो हुन्छ
यति भए रोएर हिँड्नु।
यसले होइन। यो कुराहरूलाई
माइक ऐसा ना, पैसा को बाल
म के भन्नुभएको छ?
वडा अध्यक्ष र हुलाकी राजमार्गले किन खाएको
हम तीन ठो बेटवा जन्माए हम दोनों दूध जीता है।
अपन गाउँमा एक ठो दू चुका ही गिरा है, गिरा है।
पहाड़िया घर नहीं गिरा है, थारू घर नहीं गिरा है।
जहाँ जगह है सरकारी बाटो का वहाँ नहीं गिरा है।
कुन ठाउँमा छ तपाईँ त्यो बाटो देखाउनु न, एक ठाउँमा देखाउनुहोस्, तपाईँ नक्साको बाटो देखाउनु, म मान्छु।
जंगल हम हो पीड़ित हन।
आप नाप लियो,
हमारे हम तू अपने बेटा खाती एक ठो मोह लागत है, हमरा तीन बेटा नहीं मोह लागत है।
देखाउनु न तपाईँ कुन ठाउँमा छ। यहाँ त
तोरे ना वह नक्शा सड़किया जगह एक माया है और हमारे अपने नंबर में नहीं माया है।
हल्ला गरेर फाइदा है
जहाँ हुलाकी नक्शा के उसे अगर फर्क खाना है तो गलत है, अगर उसे नहीं गलत खाना है तो सही है।
नहीं, वो काहे न के गलत है?
बस
केकरे सामने बनाई ऊ सड़क जमीन के कब्जा करी, कब्जा करी
देख लियो गलत है कि सही है।
सही है।
पूरा न्याय कराया। एक तरह
जबरदस्ती प्रशासन लगाई है।
अरे जाके नक्शा देखो ना, हमसे बहस करे कौन फायदा है?
अरे कुछ नहीं बाबू, तो सुनो, अरे प्रशासन बिहान यिनले भन्ने हुन्
तू ही पुलिसिया लाग बाबू ऐसा ढकन बाबू तू ही।
ठीक ठीक।
आफ्नो एक।
हाम्रो डिपिआर अनुसार जुन हाम्रो ड्रइङ उपलब्ध छ हामीलाई, डिपिआरबाट आएको ड्रइङ, उहाँको यो घरको केसमा यो फेसमा यो हाम्रो अहिले उत्तर दक्षिण छैन यो बाटो, यो दक्षिणी फेसमा यताबाट यो कर्नरबाट यहाँसम्म भत्काउनु पर्ने भन्ने देखियो डिपिआर अनुसार।
हजुर हजुर, यो चाहिँ चिन्ह लगाइएको।
र यो पल्लो कर्नर जस्ट कर्नरबाटै आएको छ, यो पल्लो कर्नर होइन,
ठ्याक्कै ठ्याक्कै टच हुने,
ठ्याक्कै टच हुने गरी त्यहाँबाट आएको छ। यहाँ यति जाने डिपिआरले देखाएको छ। अब हाम्रो नाली ऊ त्यहाँसम्म हामीले काम गरेका थियौँ है। अब यतापट्टि हेर्नुहोस्, व्यवहारिक हिसाब भनेको ऊ त्यो पोइन्ट, त्यहाँको पोइन्ट त्यो बाँसभन्दा उता एकजना एक
त्यो पनि सार्वजनिक जग्गा यतै जाँदो रहेछ नि, फेरि यतातिर जाँदो रहेछ नि।
हजुर
सार्वजनिक जग्गा ऊ त्यो रुखसम्म छ भन्नुभएको छ नि यहाँ।
होइन, अब बाटो रुखमा लगेर फेरि यता ल्याएर यो ऊ जग्गा हो, के अरे नम्बरी जग्गा हो होइन, बाटो रुखतिर लगेर फेरि यता ल्याएर फेरि यता ल्याउने त हाम्रो त उसले त के अरे जोमेट्री दिँदैन नि। त्यो गर्दा जोमेट्री मिलाउनको लागि त्यहाँनिर यता पनि सार्वजनिक जमिन छ, यता पनि सार्वजनिक जमिन छ, त्यहाँनिर कसैको पनि क्षति भएन होइन।
हजुर
यहाँनिर आएपछि डिपिआरले त्यहाँ पोइन्ट लगायो, अनि पुरानो बाटोको सेन्टर कहाँ थियो? ग्राभलको सेन्टर यहाँ थियो। सर्वेयर आएर डिपिआर बनाउने सर्वेयर आएर यो पोइन्टबाट यहीँ कतै थियो है, यहीँ कतै थियो, यहाँबाट नापेर गऱ्यो। यता उसलाई सार्वजनिक जमिन छ भन्ने उसलाई त्यति बेला थाहा भयो कि भएन, हामीलाई थाहा भएन होइन। यहाँ चलिरहेको बाटो, मान्छे हिँडिरहेको बाटोको सेन्टर भनेको यहीँनिर कतै हो है। यहाँबाट 9 मिटर उसले उता काट्यो है।
काटियो।
हजुर
त्यो डिपिआरलाई त्यो नक्सा हेरेर बल्ल बनाउन पर्छ।
यहाँ जनरली माग के हो भने भएको बाटो, चलिरहेको बाटोको सेन्टर लिएर दायाँ बायाँ बराबर काट्नुहोस् है, काट्नु पऱ्यो भने भन्ने माग। कतिपय ठाउँमा त्यसरी मिल्दैन, बाटो बेसरी मोडिएको रहेछ के रहेछ भने चाहिँ त्यस्तो ठाउँमा मिल्दैन, फेरि एकतिर अलिकति बढी काटिन्छ, एकतिर अलिकति कम काटिन्छ। अब यहाँ सर्वेयरलाई थाहा भयो कि भएन यता सार्वजनिक जमिन छ भन्ने है, उसले हेऱ्यो यो चलन चल्तीको बाटो, ग्राभल बाटो, बाटोको सेन्टर लाइन हेरेर सर्वे गर्यो जनताको माग अनुसार। मेरो विचारमा त्यो एउटा मेरो उमा अहिलेको आफ्नो ऊ मात्रै विचार मात्रै हो होइन।
हजुर
अब यहाँ उभिनुहोस् त, उहाँ गएर एकजना उभिनुहोस् त, अनि त्यहाँ गएर एकजना उभिनुहोस् त। यो सेन्टर लिएर गर्दाखेरि बाटो उता फालियो, यहाँ पनि मोड बन्यो है। मैले चाहिँ यसो हेरेँ, त्यहाँ एकजना मान्छे उभ्याएँ, यहाँ एकजना मान्छे उभ्याएँ, उभ्याएर राखेको लगभग यता आउँदाखेरि यो मोड चाहिँ अलिकति घट्ने पनि देखियो होइन।
हजुर,
यता सार्वजनिक जग्गा छ, विवाद छैन। त्यो आधारमा मैले व्यवहारिक बन्ने भनेको त्यसरी हो। यो पनि अलिकति इम्प्रुभ हुने, यो कर्भ यता बढी नजाने, यो घर बच्ने, यता सार्वजनिक जग्गा होइन।
यसरी सिधा पनि हुँदो रहेछ नि।
अब यो उता लग्नुभन्दा त यहाँबाट यसरी लग्दाखेरि सिधा हुन्थ्यो नि बाटो होइन, उता विवाद पनि थिएन होइन, यता पनि बच्थ्यो। त्यो हिसाबले व्यवहारिक बनेर उहाँले चाहिँ यो रुख गए पनि जान्छ भन्नुभयो, यो रुख अर्को रुख थियो, अर्को रुख थियो, यो गए पनि जान्छ भन्नुभयो, ठिक छ भन्नुभयो, मानियो हामीले। अनि चाहिँ यो खनाइयो होइन। यसरी आउँदाखेरि बाटो पनि सिधा हुन्थ्यो, उहाँको बद्दा पनि बच्थ्यो। तर के भयो, अब हाम्रो यसमा अरू केही होइन, हामीले यो गल्ती गरेको, यो विभागीय रूपमा गल्ती गरेको हामीले यता छोड्नलाई है, हामी उतैबाट जानै पर्थ्यो,
तर तपाईँको मापदण्डमा बाटो त्यही नै थियो।
त्यही नै थियो।
हजुर,
अब यो त व्यावहारिक रूपले हेर्दाखेरि यहाँबाट लग्दाखेरि बाटो पनि सिधा हुने, उहाँको माग पनि सम्बोधन हुने, उता विरोध नहुने भन्ने हिसाबले मैले यहाँ चिन्ह लगाइदिएको थिएँ, सहमति भयो। तर चाहिँ गाउँले, यहाँको पब्लिक, अरू पब्लिकले हामी सबै घर फाल्ने, त्यो एउटा छोड्ने गर्नुहुन्न, जहाँ डिपिआर छ त्यही अनुसार गर्नुपर्छ, न्यायको लागि, न्याय सामाजिक न्यायको लागि त्यो गर्नुपर्छ भनेर गाउँलेले माग गरे।
डिपिआर अनुसार काम गर्नुपर्छ।
माग गरेपछि ल त नि अब त्यसो भए डिपिआर अनुसारै गरौँ भनेर लगाइयो। अब मैले उहाँहरूले मलाई गुनासो गर्नुभयो, अब हामीले के उपचार पाउँछौँ भन्नुभयो। हाम्रो मौलिक हकले दिएको छ उहाँहरूलाई होइन, आफ्नो सम्पत्तिको अधिकार खोज्ने, त्यो खुसीले दिने कि क्षतिपूर्ति लिएर दिने कि भन्ने कुरा मौलिक हकले व्यवस्था गरेको छ, सम्पत्ति सम्बन्धी मौलिक हक छ, निवेदन दिनुहोस्, हामीले फरवार्ड गर्छौँ, राज्यले जे निर्णय गर्छ त्यो अनुसार तपाईँहरूले पाउनुहुन्छ। अब यहाँ डिपिआर अनुसारै जानु पऱ्यो भनेपछि लोकल लेभलको हाम्रो स्थानीय तहको प्रमुख भनेको हाम्रो जिल्लाको प्रमुख जिल्ला अधिकारीभन्दा पनि माथिल्लो उसको प्रोटोकलको मान्छे, उहाँले त्यसअनुसार जानुहोस् भनेपछि जानुपर्छ, म विवादमा फस्छु नत्र भनेपछि अनि चाहिँ हामीले त्यो अनुसार गर्नै पऱ्यो।
हजुर।
उहाँको कार्यक्षेत्र उहाँले धेरै नै यत्रो थुप्रो थिए यहाँ, वाद विवाद धेरै थिए, घर घर गएर सम्झाएर उहाँले व्यक्तिगत रूपमा पनि धेरै पहल गर्नुभएको छ है। एकदमै अध्यक्ष जस्तो मान्छे प्रत्येकको घर घर पुगेर सम्झाएर त्यो के अरे गुनासो गरेका मान्छेहरूलाई पनि चित्त बुझाएर ल त्यहाँ मैले कुरा मिलाइदिएको छु, जानुहोस् काम गर्नुहोस् भनेर उहाँले धेरै हामीलाई सहजीकरण पनि गरिदिनु भएको छ होइन। अब मलाई त्यस्तो लाग्दैन यो उहाँले राजनीतिक रूपमा होइन आग्रह राखेर पूर्वाग्रह राखेर गर्नुभएको छैन, पक्कै पनि उहाँ कतैबाट केही दबाबमा हुनुहुन्छ र उस फलो हामीले चाहिँ डिपिआरलाई फलो गर्नु नछोडौँ, अन्त डिपिआर अनुसार गर्ने, त्यहाँ छोड्ने गर्नु नगरौँ, त्यो अन्याय भयो जस्तो हुन्छ।
मिल्ने जग्गा छँदैछ भने हामीले यसरी लालपूर्जाको जग्गा चाहिँ नि यसरी नोक्सान गर्न एकदमै आवश्यक छ भने दायाँ बायाँ दुवैतर्फबाट उता पनि लियोस्, हामीले पनि दिन्छौँ, हामी दिन राजी छौँ, तयार छौँ। तर यसरी एकतर्फी लिँदाखेरि हामीलाई चाहिँ एकदमै मर्का पर्यो, हामीलाई एकदमै दमन दबाब, हामीलाई एकदमै दबाए जस्तो लाग्यो। हामीलाई चाहिँ के त भन्दा मानसिक अवस्थाले हामी जतिखेर पनि कमजोर, आफूलाई पनि कमजोर महसुस गरेका छौँ। यता चाहिँ आफ्नो यो जुन धनराशि परेको आफ्नो दुई मुठी माटो पनि यता नोक्सान गुमाइराखेका छौँ। हामीलाई एकदमै अन्याय हामीले कतिखेरै पनि सहन सकिराखेका छैनौँ सर। उहाँले सक्नुहुन्छ भने यसलाई सुधारेर जुन पहिले जसरी खनाउनु भएको थियो, उहाँले निगरानी गरेर जसरी पहिले खनाउनु भएको थियो त्यसरी खन्दाखेरि हामी यसमा सहमति छौँ।
डिपिआर पुरानो डिपिआरलाई संशोधन गर्दाखेरि एलाइनमेन्ट बिग्रन्न भनी होइन, सडकको एलाइन नबिग्रेर सुध्रिने हिसाबले हुन्छ भने
जस्तै अब उहाँहरूले तपाईँसित समन्वय गरेर उहाँहरूले अब कहाँ सम्पर्क गर्नु पर्यो? उहाँ चाहिँ पीडित हुनुहुन्छ, उहाँ यता जग्गा हुँदाहुँदै उहाँहरूको नम्बरी जग्गा मिचिया छ, उसको जग्गा मिचिया छ भनेपछि उहाँले चाहिँ कसलाई सम्पर्क गर्नुपर्छ र उहाँले सम्बोधन यो जग्गाको विषयमा उहाँलाई चाहिँ कसरी सम्बोधन गरिदिनुहुन्छ उहाँहरूले?
उहाँहरूलाई अब एउटा निवेदन ल्याउनुहोस् तपाईँहरूले है, यहाँ
हजुर,
निवेदन त अस्ति दिएर आएको सर, होइन?
सबैको सिग्नेचर गरेर
गाउँको 40 जना मान्छेको
सबैको माइनिङ गरेर यहाँ जग्गा छ र त्यहाँ त जहाँनिर घर भत्काउनु पर्ने हो, जहाँ जग्गा मिचिएको छ, के अरे हाम्रो के अरे
माइनोटिङ गरेर। हजुर।
किशोर बाबु, अस्ति निवेदन उहाँ हालेको निवेदनको फोटो खिचेको छ नि मोबाइलमा।
दर्तावाला जग्गा कभर भएको छ सडकमा, त्यसलाई छोडेर आउँदाखेरि बाटोको एलाइनमेन्ट पनि सिधा हुने र अर्को साइडमा वाद विवाद पनि नभएको त्यो पल्लो साइडको साथीहरूलाई पनि राखेर उहाँहरूलाई पनि सही गराएर होइन। अनि त्यहाँको यो लोकेसनको हाम्रो चेनेज छ, मैले भनिदिउँला होइन, निवेदन लेख्ने बेलामा मैले गरौँला, त्यसलाई तपाईँहरूले उल्लेख गरेर उता सार्वजनिक जग्गा छ, हाम्रो जग्गा मिच्नु पर्दैन र यो एलाइनमेन्ट सिधा पनि हुन्छ।
यो हेर्नुहोस्, यो चाहिँ अब गाउँहरूको
यो गाउँवालाको सहमति अनुसार
यो म कहाँ आइसकेको छैन,
सहमतिमा यसरी गर्नुभएको रहेछ होइन। यो चाहिँ तपाईँ कहाँ आइसकेको छ?
गाउँवालाको
आइसकेको छ होला, उहाँले दिनुभयो होइन।
अब यो चाहिँ पठाउनु भएको छ होइन, यो तपाईँले गरेर हुने हो कि यो चाहिँ अब
पठाइसकेँ मैले।
होइन यो यसमा मैले केही होइन, यसमा मैले केही पनि गर्नु मिल्दैन।
हामीले सम्बन्धित तपाईँको यातायातमा पुऱ्याउनु पर्ने हो?
यसमा अब उहाँहरूको अब खास गरेर कि चाहिँ अब यहीँबाट जाने हो भने उहाँहरूलाई क्षतिपूर्ति चाहिने भए क्षतिपूर्ति प्रक्रियालाई हामीले अगाडि बढाउने हो होइन, मन्त्रालयले स्वीकृत गर्ने क्षतिपूर्ति भनेको, नत्र भने हामीले यहाँ तलबाट
हजुर हजुर।
क्षतिपूर्तिले त सर
गर्न मिल्दैन।
क्षतिपूर्ति होइन,
यसलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो योजना प्रमुख, हाम्रो कार्यालय प्रमुखले।
के छ तपाईँहरूको माग के छ? क्षतिपूर्ति चाहनुहुन्छ कि तपाईँ के चाहनुहुन्छ?
होइन सर,
क्षतिपूर्ति होइन सर, हामीले पहिला जसरी उहाँ सरले खन्नु भएको थियो बाटो, एक दुई मिटर मिचेर खन्नु भएको रहेछ, त्यो खनेको नि ठिकै छ। हामीले पहिलेको बाटो सहन्छौँ, हामीले क्षतिपूर्ति चाहँदैनौँ सर।
अब उहाँको भनाइअनुसार अब उहाँसँग पुगेको छ, यो उहाँले हेर्नु भएको छ, यो उहाँसँग पहुँच छैन यतिसम्म, यो सिधै यातायातमा यो अधिकार हुन्छ जसलाई चाहिँ सम्बोधन हुन्छ यो बाटो डिपिआरको फेरि पुनः सम्बोधन हुनको लागि चाहिँ यातायातमै पुग्नुपर्छ भन्नुभएको छ।
एउटा सर एउटा मेरो अरू पनि
उहाँले सहयोग पनि गर्छु भन्नुभएको छ, उहाँले प्रतिबद्धता जनाउनु भएको छ मिडियामा, होइन?
हामीले जहाँ पुग्न पर्छ भने हामी अदालत पनि पुग्न तयार छौँ सर। हामी अदालत पनि जान कुनै पछि पर्ने छैनौँ। यो हामी सरासर हेर्दाखेरि एकदमै अन्यायमा परेका छौँ। हामीले न्याय खोज्दै हामी जुन ढोकामा नि पुग्न तयार छौँ सर। हामी न्यायको क्रममा जुन ढोका नि ढकढकाउन तयार छौँ, ढोका ढकढकाइराखेका छौँ। योभन्दा अगाडिदेखि आज हामी लगभग 1.5 वर्ष अगाडिदेखिको हामीले यसरी निवेदन पटक पटक पारिराखेका छौँ। अघिल्लो इन्जिनियर सरले यत्रो काम स्थगित गर्नुभएको थियो। अब उहाँहरूले अब कसरी यताउता सर अब सौरा सौरा कता कता हुनुभयो, के गर्नुभयो होइन, कुनै कुराको निचोड नगराइकन।
ठिकै छ। यसको अब सिधै मुद्दामा जाउँ। अब चाहिँ हामीले सिधै यातायातमा जानुपर्छ यो कागजहरू लिएर। तपाईँ के छ यो यातायातमा पुऱ्याउनु भएको थियो के छ तपाईँ?
हजुर, यातायातमा त अहिले पुर्याएको छैन सर, अदालतमा त हामी गएका छौँ, अदालतमा मुद्दा छ।
होइन, तपाईँले अब यो यातायातमा पुऱ्याउनु पर्यो।
होइन, यातायात मन्त्रालयमा फेरि सोझै लगेर हुन्न,
यातायात, हजुर,
हजुर,
हाम्रो अफिस मार्फत उहाँहरूको माग यो छ,
उहाँहरूको मार्फत
सम्बोधन गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले लेखेर पठाउँछौँ। अनि तपाईँहरू गएर त्यहाँ गएर आफूले कुरा गरेर
भनेपछि तपाईँहरूसितै यातायातले सब काम गर्ने चाहिँ तपाईँहरूको मार्फतै हो।
अनि फेरि एउटा समस्या के आउँछ भने अन्त पनि कतिपय ठाउँमा चित्त नबुझ्दा नबुझ्दै पनि
हजुर हजुर
हाम्रो यहाँको स्थानीयहरूले सहमति जनाउनु भएको छ।
हजुर।
अनि यहाँनिर हामीले चाहिँ के अरे यो डिपिआर, पुरानो डिपिआर संशोधन गर्न एकचोटि अनुमति दिइयो भने अन्त पनि त्यो इस्यु उठ्ने पनि अवस्था आउँछ। त्यो भएकोले मैले गाह्रो देख्छु है।
सर यो अलिकति छ नि पीडितको कुराहरू हुन्छ कि, जति यहाँ जति पीडित हुनुहुन्छ अरू ठाउँमा पनि यति पीडित नहुन होला अथवा हुन होला।
होइन नि सर, अन्त जस्तै बाटोको जग्गै छैन, अन्त बाटोको जग्गा छैन, बाटो साँगुरो छ।
बाटो नभएर
यदि यहाँ पनि त्यस्तो बाटो साँगुरो थियो भने हामीलाई कुनै चित्त दुखाइ थिएन। बाटो साँगुरो थियो, उतापट्टि लिन्थ्यो यतापट्टि पनि लिन्थ्यो, कुनै चित्त दुखाइ थिएन। यहाँ त बाटो अलरेडी त्यत्रो धेरै नै छ भने यता
सरले बुझ्नु भएको छ नि, उहाँले भन्न खोजेको बुझ्नु भएको छ नि।
मैले
अलरेडी धेरै नै छ भने
उतातिर
फेरि फेरि
एकातिरको मात्रै
बाटो हुँदा हुँदै त त्यो
फेरि फेरि होइन,
दबा च्यापिँदाखेरि
सम्बोधन गर्न मिल्छ कि?
उहाँको कुरालाई मैले नाजायज भन्दिनँ,
एकदमै समस्या परेको छ।
हजुर
तर चाहिँ के हुन्छ भने हामीसित त्यो यो सबै बुझाउनलाई गाउँ गाउँमा गएर बुझाउनलाई हामीले त्यो प्रचार सामग्री तयार गरेर हिँडेर पनि सम्भव छैन,
अर्को कुरा सर मेरो
हजुर हजुर।
होइन, घर घर गएर भनेर पनि सम्भव छैन। त्यो गर्दाखेरि त्यहाँ संशोधन हुने, हाम्रोमा किन संशोधन नहुने? सबैले बुझिदिनु पऱ्यो नि। यहाँ त बुझेर पनि बुझ बुझाउने मान्छेहरू भएको समाजमा
होइन सर, कसरी बुझ्दैनन्? जब कि आफ्नो लालपुर्जामा अहिले मैले आफ्नो नक्सा आफ्नो लालपुर्जा हेर्दाखेरि यदि मैले यस्तो देखेको भए त म पनि त चुप्प लाएर बस्थेँ नि, मैले पनि त सहन्थेँ नि।
होइन सर, यस्तो पनि गरी हुन्छ नि। अझ मेरो 5 मिटर जग्गा हाम्रो जग्गा गइराखेको छ।
धेरै ठाउँमा यस्तै छ सर, यतातिर धेरै सरकारी जग्गा धेरै हुँदाहुँदै पनि तपाईँले यो अब यतातिरको नम्बरी जग्गा मिचिया छ, अब उहाँलाई चाहिँ सहमति गराउनु भएको छ। यस्ता केसहरू छन् सर, जस्तै सरकारी जग्गा उहाँहरूको छ, जति पनि बाटोलाई पुग्ने जग्गा छ, त्यही
होइन, सरकारी जग्गा
अन्त त छैन
पनि तपाईँले यो नम्बरी जग्गालाई चाहिँ मिचेर जग्गा बनाइएको त्यस्तो रेकर्ड
होइन होइन, सरकारी जग्गाको केसमा बरु त्यसरी आएको छैन।
त्यो नम्बरी जग्गामा त।
हामी कहाँ चाहिँ के भएको छ भने डिपिआर गर्दाखेरि दुईतिरै फरक फरक व्यक्तिको जमिन छ, एकतिरको अलि बढी चेपिया छ, अर्कोतिरको अलिकति कम चेपिया छ।
हजुर। अब यो मागलाई चाहिँ कसरी सम्बोधन गर्ने सर? यो चाहिँ तपाईँहरूकै मातहतबाट हुने कुराहरू रहेछ। तपाईँहरूले प्रयास गर्नुभयो भने केही उहाँहरूलाई राहत मिल्ने थियो कि?
होइन, पहल गर्नुपर्ने उहाँहरूले, पहल गर्ने उहाँहरूले हो, होइन।
यहाँको स्थानीयहरूले भनिराखेका छन्, धेरैले भनेका छन् भने यहाँ दुई चारजनाले भने होलान्।
अब हामीले अब म्याद पनि धेरै छैन, मङ्सिर मसान्तसम्म म्याद हो यो ठेक्काको। निर्माण व्यवसाय पनि अब यो शर्मा एन्ड कम्पनी भनेको यो साइड भ्याउँछ र अर्को साइडमा मुभ गर्छु। ऊ पल्लो साइड हाम्रो 4 नम्बर प्याकेज अनुसार तौलियादेखि 15 किलोमिटर यता उसले मङ्सिरसम्म सक्नुपर्ने काम लगभग यही कन्ट्र्याक्टरले सकेर अब अन्त मुभ हुँदैछ, होइन। उसको म्याद थपको समस्या आउँछ, के आउँछ, यहाँ काम रोकियो भोलि बिहान क्लेम गर्छ, ती अवस्थाहरू पनि छन्। हामीले यसलाई रोकेर कि चाहिँ यो ठाउँ छोडेर अन्त काम गरेर फाइनल गर्नु पऱ्यो ठेक्का, होइन, यसलाई पछि गरौँला भनेर। नत्र त्यो प्रक्रिया भनेको झ्याप्पै एक दिन दुई दिनमा सल्भ हुन्छ, दुई चार दिनमा सल्भ हुन्छ भन्ने मलाई लाग्दैन। नलाग्ने भएकोले कि यो ठाउँै छोडिदिनु पऱ्यो, होइन, काम नगरेर उहाँहरूले विरोध गर्ने, हामीले
सर तपाईँहरूले अब यसरी विरोध भइसकेर काम गर्दाखेरिमा त भोलि बिहान तपाईँहरूले नि त अप्ठ्यारो होला नि त। यो त्यो बाटो त यो विरोध हुँदाहुँदै त बाटो त पक्कै पनि बन्दैन।
चाहिँ उहाँहरूलाई एउटा अप्सन दिएका छौँ, डिपिआर अनुसार काम गर्नु दिनुहोस्, तपाईँहरूले चाहिँ पाउने कानुनी उपचार चाहिँ तपाईँहरूले खोज्नुहोस्, होइन।
हामीले त्यो भनेका छौँ आफ्नै हिसाबले।
तपाईँ यतिखेर हामी मिडियासँगै हुनुहुन्छ, यो प्रत्यक्ष 3 करोड जनतालेदेखि लिएर अब विश्वमा सबैले हेर्नु भएको छ होइन सर?
हजुर हजुर, होइन, एकदम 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 मैले प्रश्न के भन्न चाहन्छु भने
तपाईँ यहाँबाट अब मिडियाकै साथमा प्रतिबद्धता जनाइदिनुहोस्। यहाँ कुनै पनि चलखेल भएको छैन, तपाईँले आफै भनिसक्नु भएको छ, कतै कसैलाई जवाब पनि गरिएको छैन।
होइन, उहाँहरूसँग पनि बुझ्नु होला।
हजुर
मैले कसैसँग मोलाइजा गर्ने केही गर्ने गरेको छु, उहाँहरूलाई यदि शङ्का लाग्छ भने उहाँहरूसँगै सोध्नुहोस् होइन।
छैन छैन।
होइन, म तपाईँको नाम लिएको छैन सर, तपाईँबाट पाउनुपर्ने स्वयं म पाएको छु।
म यो स्थानमा सके राम्रो बनाउने, न त नबिगार्ने है।
हो
हाम्रो प्राविधिकहरूको कर्तव्य भनेको त्यो हो। न के अरे सकेसम्म सपार्ने हो, यहाँ आएर सकेसम्म यो ठाउँलाई सुन्दर बनाउने हो है, हाम्रो कर्तव्य भनेको।
हजुर। अब
र हाम्रो लागि उहाँले बाटो उता छ भन्नुभएको छ, हाम्रो डिपिआरमा यता छ, हामीले काम गर्ने ठाउँ यता छ होइन, हाम्रो लागि बाटो यता छ। त्यो गर्दाखेरि हामीले चाहिँ अब यत्रो वाद विवाद भइसकेपछि त्यहाँभन्दा बाहिर अन्त गएर काम गर्न सक्दैनौँ। यदि कतैबाट केही निर्णय भएर आएछ भने त्यसपछि कुरा अलग हो, त्यति बेला हामीले यहाँ काम गर्दैनौँ है।
हुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ नि दिदी?
म खुसी छु सर।
प्रतिबद्धता उहाँले जनाउनु भयो, यही हो नि तपाईँहरूको माग, यही हो नि होइन?
उहाँको हो, मैले हो खोजेको त्यही हो।
काम रोकिदिनुहोस्, हामीले कहाँ जान्छ
ठिक छ सर।
बनिसक्यो त बाटो त यहाँ त
हामी त्यहाँ पुग्छौँ।
हामी आदरणीय दर्शकवृन्द, यो विवादित विषयमा हामी
जबसम्म न
बनिसक्यो त यहाँ त हामीलाई त त्यो बने के हुन्छ त अनि?
चाहिँ पटक पटक कुरा गरिरहेका छौँ। यो विवादित विषय के थियो भन्ने विषयमा तपाईँहरूले बुझिसक्नुभयो।
स्थगित हुन्छ।
उहाँहरूको स्थानीय वासीहरूको माग र यहाँ सडक विभागदेखि लिएर यो राजमार्ग जसले सञ्चालन, जसले चाहिँ यो जिम्मा लिनुभएको थियो, उहाँले पनि एउटा आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। यहाँ कुनै पनि राजनीतिक दलको दबाब भएको छैन र यो डिपिआर अनुसार नै हामीले काम गरेका छौँ भन्नुभएको छ। यो चाहिँ केही समयमा अब उहाँहरू यो प्रोसेसमा छ, यो कागजात उहाँहरूले साइनहरू बुझाइसक्नु भएको छ, यो प्रोसेसमा छ। यो केही कति समय लाग्छ, कि कति समय लाग्छ, यो चाहिँ फेरि पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ हामी। यो क्यामेरामा सन्जु चालिसको साथ म कृष्ण पौडेल पनि बिदा भएँ।